साथीहरू, हाम्रो देशको हालत त्यस्तो छ। रवि लामिछानेलाई अस्ति पोखरामा कारबाही गर्यो भनेर। यो चाहिँ काठमाडौँ नदी, पोखराको नदीपुर अनि चितवनमा पनि छ अरे साथीहरू। हेर्नुहोस्, यस्तो क्वालिटी नै दामी छ कि फेरि।
यो हिमाल, तराई, पहाड होइन, मरुभूमि, समुद्र, हाम्रो देशको पहाडको सबैको हिमालको देश विदेश सबै जडीबुटी छ यसमा।
हजुर। ओम नमः शिवाय। पिटबुल होइन यो के के हो? सो वाट्सअप साथीहरू, फेरि पनि हाम्रो यो नयाँ ब्लगमा स्वागत छ। आज हामी सिधै पोखराबाट साला भेना अलिअलि घुमघाम गर्दै हिँडेका छौँ। हामी अहिले घरबाट निस्क्यौँ। अब अस्ति चस्मा बनाउन दिएका थियौँ एउटा दाजुकोमा, अमर सिंह होइन त्यो ठाउँको नाम?
होइन, बुद्ध चौक।
त्यहाँ चस्मा लिएर एकछिन ज्याकेट हाउसमा एउटा दुइटा वाटरप्रुफ ज्याकेट हेरेर हामी पुम्दीको शिवजीको मन्दिर हेर्न जाँदैछौँ साथीहरू। हो,
चाहिँ माछापोखरीको बाटो हुँदै रामघाट, माछापोखरीको बाटो हुँदै रामघाट निक्लेर उता बुद्ध चौक।
हुन्छ। हामी माछा पोखरीको बाटो हुँदै रामघाट तल झरेर उता निस्किनेछौँ। हामी हिजो भर्खर हाम्रो ट्रेक सिद्धाएर आयौँ। आज त उठ्नै सकिएन, पछाडिको काल्फ मसल्स खुट्टा सबै दुखेर। अनि मोबाइल अनुसार चाहिँ हामी हिजो सबभन्दा धेरै हिँड्यौँ, 25 किलोमिटर। सुरुको दिनमा हामी 21 किलोमिटर हिँड्यौँ, दोस्रो दिनमा 11 किलोमिटर र तेस्रो दिनमा 25 किलोमिटर। अनि ओह्रालै ओह्रालो भएर नि धेरै गाह्रो भयो। यो माछा पोखरी होइन के के हो?
माछापोखरी।
अनि हाम्रो यहाँ माथि भद्रकाली,
भद्रकाली।
यो वनमाथि चाहिँ भद्रकालीको मन्दिर छ होइन। पोखराको एकदम ठुलो मन्दिरमध्ये गनिन्छ भद्रकाली मन्दिर। त्यो साथीहरू, अनि हजुरहरू यो सिजनमा ट्रेकिङ जानुभयो कि भएन, एक्सपिरियन्स कस्तो रह्यो? हजुरहरूको एक्सपिरियन्स पनि युट्युबमा हालिदिनु होला। आज मौसम यस्तो चकाचक छ, आकाश खुलिरहेको छ, पानी नपरोस् भन्छु म। दिउँसोको 3 बजे ठ्याक्कै। ल अब चस्मा लिने ठाउँमा गएर भेटौँ है साथीहरू। साथीहरू, हाम्रो देशको हालत त्यस्तो छ। रवि लामिछानेलाई अस्ति पोखरामा कारबाही गर्यो भनेर दिनदिनै नारा जुलुस कडाका साथ भइरहेको छ। यहाँ पनि मान्छेहरू धेरै हिँडिरहेका छन्। अब भन्ने के?
उता हेर्नु त उता।
हँ? ओ जुलुस त उता पो रहेछ साथीहरू, देख्नुभयो भएन? ए त्यहाँ त पुरै रोडै भरेछ त साथीहरू। ल अब चस्मा लिन आयौँ हामी, हेरौँ। यो चाहिँ मेरो एउटा चाहिँ यो नर्मल पावर वाला, यो कस्तो तिनवटा हो कि? सो चस्मा बन्यो कि भनेको त नबने रहेछ साथीहरू। यार चस्मा त्यो बनाउने त्यो हाम्रो सागर दाजु अप्पर मुस्ताङको ट्रेकमा जानुपर्छ अरे, पर्सि बन्दैछ। तर त्यही दुईवटा मोडेल हो मेरो, पावर ग्लास हाल्न मात्र बाँकी छ। र अहिले हामी यहाँ तेल हाल्न आएका छौँ स्टेडियम पारी। अहिले तेलको पेट्रोलको चाहिँ 159 रहेछ साथीहरू यहाँको भाउ। जर्मनीमा हामी बसेको ठाउँमा चाहिँ लगभग 1 युरो 80 सेन्ट, 1 युरो 70 सेन्टको बिचमा रहेको हुन्छ। जस यहाँ चाहिँ अलिअलि सस्तै छ, तर पेट्रोल चाहिँ कुन चाहिँ पेट्रोलको क्वालिटी हो भन्नेमा फरक पर्छ। उहाँ चाहिँ सुपर 95, सुपर 100 भन्ने हुन्छ, यहाँ चाहिँ सबै एउटै हो क्या हो। तर प्राइस 160, यहाँ पनि महँगो बढ्दैछ। अब हामी तेल हालेर ज्याकेट हाउसतिर लाग्दैछौँ साथीहरू, वहीँबाट भेटौँ। सो अहिले हामी पृथ्वी चोक आएका छौँ र ज्याकेट हाउस चाहिँ सृजना चोकमा रहेको छ। सृजना चोकभन्दा अलिकति भित्रपट्टि यहाँ कहिले कहिले स्ट्रिमिङ हुन्छ, लाइभ स्ट्रिमिङ नेसनल गेमहरू रहेको छ भने। हजुरहरू कतिजना पोखरा आउनुभयो भएन? यता चाहिँ नयाँ बजार जाने बाटो।
हामी चाहिँ अहिले सृजना चोकमा छौँ। ए पृथ्वी चोकको अब सृजना चोक लाग्छ। यहाँबाट चाहिँ न्यु रोड जाने बाटो यही हो, न्यु रोडको यताको बाटो। यो चाहिँ सृजना चोक होइन, यसलाई चाहिँ सृजना चोक भन्छ। अब हजुरहरू ज्याकेट सप जानु भएको छैन भनेर चाहिँ यो बाटो देखाउन लागेको हामीले। भर्खर हामी यो चोकैमा आयौँ, सृजना चोक, यो फिस्टेल हस्पिटल चोक। फिस्टेल हस्पिटल होइन है यो साथीहरू, यो हस्पिटलको नाम मैले बिर्सेँ, मेट्रो सिटी हस्पिटल। यता आलु माइला चोकतिर जाँदैछौँ हामी। ल यो पुलको ब्रिजबाट यता
यो आलु माइला चोक हो रे, आलु माइला चोक हो रे।
होइन, अलिकति माथि हो आलु माइला चोक। यसलाई त सृजना चोकै भन्दो रहेछ। नेपाल रेड क्रस सोसाइटी कास्की पनि यही सृजना चोकमा रहेको रहेछ। त्यो मैले अहिले देखेँ।
ज्याकेट हाउस अब
सिमल चौर आयौँ हामी अहिले। पहिला मलाई याद छ कि ए यहीँ हो, ए ज्याकेट हाउस भन्ने यही सिमल चौरमा रहेको रहेछ साथीहरू दुइटै। यहाँ अब हेरौँ के के ज्याकेट पाइन्छ है। ल साथीहरू, हामी सिमल चौर ज्याकेट हाउसमा आएका छौँ। यहाँ चाहिँ यो के हो, यो पारेको दुईवटा दोकान छुट्टा छुट्टै मान्छेको हो। तिनवटा, तिन थरीको होइन कि तिन सटरको दोकानहरू रहेछ। तिनटै ज्याकेट हाउस ब्रान्डिङको कपडाहरू। मलाई ज्याकेट चाहिँ दामी मन पर्यो, डिजाइनहरू चाहिँ प्रायः सबै राम्रो लाग्यो। एउटा मन परेको ज्याकेट चाहिँ फेरि सुरुको दोकानमा छ, म चाहिँ यहाँ के कसो छ भनेर छिरेको। हजुर, मलाई यो चाहिँ एकदम मन परेको थियो ब्ल्याकमा, तर लिन चाहिँ अर्को डिजाइनको लिन लागेको छु। हेर्नुहोस्, क्वालिटी चाहिँ दामी लाग्यो मलाई। सबै मेड इन नेपाल है बहिनी। त्यही त, यस्तो दामी दामी
यहाँ एकाउन्टमा गऱ्यो भने सबको उसमा हो, एउटै हो।
कपडा। ए नदीपुर चितवन काठमाडौँ, पोखरा नदीपुर अनि काठमाडौँमा अनि चितवनमा नि यसको दोकानहरू रहेको रहेछ, ब्रान्च है। जस ट्रेकिङको लागि चाहिँ कपडाहरू यहाँ पाइन्छ होइन, सबै मेड इन नेपाल। हामीले नर्थ फेसको चाहिँ 1500तिर यस्तै यस्तैमा हो मैले हेरेको हो कि अर्को कलर चाहिँ अर्को थियो कि यही कलर थियो, कलर यही थियो कि यही थियो कि यो चाहिँ अहिले फेरि त्यहाँ मैले राखिरहेको छु, त्यहीँ लगेर ट्राई गरेर हेर्नु पर्ला। यो कलरको पनि राम्रो छ, यो ग्रिन। अनि पफर ज्याकेटहरू नि क्वालिटी राम्रो, बच्चाहरूको लागि पनि पाइँदो रहेछ। अनि यो the north face branding गरेको, तर मेड इन नेपाल नै है यही उसको हाम्रो ज्याकेट हाउसको। हजुर, क्वालिटी एकदम सही लाग्यो। हजुर, जस यो लेयरिङको यो प्लास्टिकको कपडा पनि दामी रहेछ। मसँग छ नर्थ फेसको ज्याकेट, लगभग त यस्तै त्यस्तै हो है।
यस्तो राम्रो छ त,
अँ त नि,
पुरै ब्ल्याक राम्रो हुन्छ। ए हजुरको
फुल ब्ल्याक, मेरो चाहिँ त्यस्तो कलरमा छ, फुल ब्ल्याकमा हेर्न रहेछ। कति छ यसको प्राइस?
5000।
5000। यो पफर र नर्थ फेसको ज्याकेटको लागि भने ठिकै हो, तर चाहिँ मलाई प्राइसिङ राम्रो लाग्यो यसको 2500। मैले हेरेको अघिको त 1800 थियो यार। यो विन्ड चिटरको लेख्न चाहिँ गोरेटेक्स टेक्नोलोजी, गोरेटेक्स मेटेरियल, त्यो वाटर प्रुफ र विन्ड प्रुफ भएकोले यही हो। अब अघि ट्रायरको ज्याकेट लिने अनि दौडिने माथि पुम्दीतिर। ल दिदी, thank you. मैले ज्याकेट फेरि यो ज्याकेट त्यहाँ हेरेको छु कि, त्यहाँ झिकेर राखिदिनु भएको छ, त्यहाँ किने पनि भयो नि त होइन। हस् हजुर। यहाँ क्याप बेल्ट पनि राख्नुभएको रहेछ, बक्सरहरू अनि मोजाहरू, जस चाहिएको सुजहरू पनि लेखेको थियो त यहाँ बाहिर, सुज एन्ड बेबी।
यता तलको लास्टको पसलमा छ सुज।
ए ए हजुर, ल हस्।
हजुर, भ्लग चाहिँ
मेरो फेमस छैन, मेरो त जस्ट प्राइभेट जड नेप रिभ्युज भन्ने छ।
होइन भन्नु न, हामी सब्सक्राइब गरिदिउँला।
ल हजुरहरूलाई भनेपछि welcome to our vlog, अनि धेरै धेरै धन्यवाद। अनि यहाँ आउने ग्राहकहरूलाई पनि के भन्न चाहनुहुन्छ त? Welcome होइन त?
हस् हुन्छ, welcome छ हजुरहरूलाई पनि, फेरि पनि भिजिट गर्नु होला हाम्रो सप।
हजुर हजुर हजुर, स्योर स्योर, मलाई के धेरै राम्रो लाग्यो ज्याकेटहरू।
हामी सब्सक्राइब गरिदिन्छौँ हजुर।
हस्, त्यसको लागि चाहिँ धेरै धेरै मुरी मुरी धन्यवाद।
हस् हुन्छ, हस् तपाईँहरूलाई पनि धन्यवाद, फेरि आउँदै गर्नु होला।
ल हस् हस्, स्योर, thank you. ल बाई है।
हस् हुन्छ।
ल आया। ल साथी हो, एउटा दुईवटा सब्सक्राइबर बढ्यो। यहाँ दिदी भ्लग गर्न मिल्छ बहिनी? भ्लग अँ
भ्लग बनाउन त्यस्तो त मिल्दैन अलिक।
ल ल हुन्छ। ल साथीहरू, त्यो मैले अघि हेरेको
यसो बनाउने भन्नुभएको नर्मल
नर्मल आफ्नो लागि।
ए अलिअलि बनाउनु धेरै त मिल्दैन।
अँ सर, म यो प्राइसिङ यताउता त होइन, मेरो आफ्नो मन परेको ज्याकेट हेर्छु अनि जान्छु। त्यही हो साथीहरू, मैले अघि हेरेको ज्याकेट यहाँ भाइले राखिदिइसकेको छ, यही होइन त? अँ त्यही अघि पारिपट्टिको दोकानमा पनि थियो, तर मैले यहाँ ज्याकेट भाइले राख्थेँ भनेको भएर चाहिँ म यहीँ अब यो लिएर चाहिँ जानेछु।
माथि हेर्नु भएको थियो।
अँ म दुइटै पसल पसेँ, एउटामा चाहिँ यसो देखाएँ पनि ज्याकेटहरू।
कस्तो लाग्यो?
मलाई दामी लाग्यो।
राम्रो छ नि है?
अँ पहिला थिएन नि त यो, कति वर्ष पुरानो हो यो सिमलचौरमा
यहाँ त पोखरामा खुलेकै यहाँ यो फर्स्ट टाइम।
भन्नाले कति वर्ष पुरानो?
5 वर्ष त्यति चाहिँ भयो।
ए भइसक्यो है, मलाई थाहा थिएन यार। हुन त म बाहिर बाहिरै थिएँ, तर अँ 2 वर्ष अगाडि नि आउँदा चाहिँ थाहा थिएन ज्याकेट हाउसको बारेमा।
बाहिर बस्नुहुन्छ? साइडको थियो, यो थिएन कि।
अँ ए ए तर अब मान्छेले होइन ट्रेकिङ जानलाई कपडाहरू लेक साइडमा अरू अरू दोकानमा के किन्छ नि होइन, त्योभन्दा ज्याकेट हाउसको चाहिँ मलाई दामी लाग्यो, क्वालिटी नि दामी अनि प्राइसिङ पनि राम्रो।
हजुर, प्राइसिङ अनुसारको म्याच छ कि।
अँ यसको कति थियो अरे प्राइसिङ?
यसको 1800 मात्रै हो,
हजुर मिलाएर हो कि यो फिक्स प्राइस हो कि के कसो छ?
फिक्स प्राइस हो। अब बेला बेला अब फेस्टिभल अफरहरूमा चाहिँ अफरहरू हुन्छ।
अँ अफरहरूलाई अहिले कुनै अफर छ?
अहिले चाहिँ छैन, बेला पछि तिहारमा चाहिँ हुन्छ।
अँ ए ल तिहारमा चाहिँ फेरि अफर आउन सक्छ अरे साथीहरू। अँ त्यही हो, म एकचोटि एक राउन्ड हानेर यहाँको ज्याकेटहरू म देखाइदिन्छु अनि। ल यो साथीहरू ट्र्याकहरू नि मन परेको थियो, तर ट्र्याक चाहिँ मलाई अहिले चाहिएन। मलाई ज्याकेट चाहिँ बब्बा लाग्यो, उसले लाएको थियो अनि उसलाई सोधेर आइहालेको म यहाँ। यो चाहिँ काठमाडौँ नदी, पोखराको नदीपुर अनि चितवनमा पनि छ अरे साथीहरू। हेर्नुहोस् यस्तो क्वालिटी नै दामी छ कि फेरि प्राइस अनुसारको, प्राइस भन्दा पनि जस राम्रो छ। र त्यही हो, अब हामी ज्याकेट लिन्छौँ अनि माथितिर दौडिन्छौँ साथीहरू। ल ल भर्खर एउटा विन्ड चिटर किनेर हामी लाग्दैछौँ। यहाँ एउटा मात्र होइन कि हजुरको तिन तिनवटा ज्याकेट हाउस रहेछ, सबै एउटै, एउटा दुईवटा अनि यहाँ पारिपट्टि, तर सबै एउटैको रहेछ। जहाँ किने नि भयो किन्न त, तर एउटा दोकानमा भन्दा अर्को दोकानमा अलिकति भेराइटी रहेछ साथीहरू। ल ठ्याक्कै यो सिमलचौरको यो चौतारीको पारी है साथीहरू, यहाँ देख्न सक्नुहुनेछ हाम्रो पोखराको हिमाल खुल्दैछ।
यहीँनिर हो रविलाल।
अँ साथीहरू हामी यहाँ सुन्दरता देख्न सक्नुहुनेछ। हामी ड्याम साइडतिरको ड्याम साइड भन्छ होइन यसलाई। अँ त्यहाँ ताल देख्न सकिन्छ। अब हामी लागेको चाहिँ पुम्दी पुम्दी
अब बिरौटा हुँदै छोडेपाटन हुँदै
अँ छोरेपाटन हुँदै अँ
माथि चढ्छौँ, उता माथि चढ्छौँ डाँडा।
डाँडातिर चढ्छौँ हामी।
बाटैमा पर्छ।
अँ यहाँबाट देखिन्छ उतै त नि, उ त्यो त्यहाँको एउटा डाँडो हो। म यहाँ चाहिँ आँखाले चाहिँ देखिएको छ अलिअलि कालो कालो शिवजीको स्ट्याच्यु भने, यो जुमिङ गर्न चाहिँ मिल्दैन। अब हामी छोरेपाटन निस्किँदैछौँ। यहाँ नि बाटो नयाँ बनाएको थियो नि साढे अहिले चाहिँ चिल्लो बाटो साथीहरू, हाम्रो पोखरा छोरेपाटनको हेर्न सक्नुहुनेछ।
अहिले
मौसम क्या दामी भएर
यहाँ बाटो कस्तो थियो यहाँ
हो त नि, बाटो कस्तो थियो दामी फोर लेनको बाटो बनेर रहेछ साथीहरू। विकास चाहिँ छ के।
गऱ्यो भने
अँ पोखरा त दामी हो नि, विकसित त दामी हो, तर गाउँ गाउँहरूमा नि यस्तै पुग्नु पर्यो। यस्तै त भन्न खोजेको भन्नाले यस्तै चार लेन होइन कि जे होस् पिच गरेको बाटो चाहिँ पुग्नु पर्यो साथीहरू होइन। त्यो पहिला सबैभन्दा सुरुमा बाटो पुगेपछि अरू सबै कुरा पुग्छ के, औषधि पुग्छ, खानेकुरा पुग्छ, एजुकेसन पुग्छ।
बाटो भनेपछि सबै सुविधा पुग्छ।
हो त। यो चाहिँ हाम्रो डेभिस फल जाने बाटो रहेको छ साथीहरू। यो चाहिँ हो डेभिस फल, यहाँभित्र पातालो छाँगो नेपालीमा भने।
पातालो छागो भन्छ।
यहाँ पारिपट्टिको बाटो यो चाहिँ गुप्तेश्वरी गुफा जाने बाटो यो मन्दिरको। यो यहाँबाट चाहिँ गुप्तेश्वरी गुफा गइन्छ साथीहरू।
धेरै जसो यहाँ इन्डियन टुरिस्टहरू भेटिन्छ क्या।
ल साथीहरू, पिस प्यागोडा यही नै हो हाम्रो चाइनिज गुम्बा भने। शिवजीको मन्दिर पुग्न अझै उता माथि जानुपर्छ। चाइनिज गुम्बा जाने, यहीँ पार्क गर्ने, गाडी यहाँसम्म आउँछ अनि यहाँबाट उकालो लाग्ने हो। सिँढी नै सिँढीको बाटो लगभग 15-20 मिनट लाग्छ साथीहरू। पिस प्यागोडा त टन्नै गइयो के, टन्नै गइयो, त्यही भएर चाहिँ आज गइन्न होला। तर त्यही भएर यहीँबाट देखियो, हजुरहरूलाई देखाइदिएँ। नयाँ हुनुहुन्छ भने, पोखरा आउनु भएको छैन भने साथीहरू, डेभिस फलको बाट 4-5 मिनट गाडीमा आएपछि यहाँ पारि यस्तो छ हाम्रो फेवाताल, पोखरा बजार अनि हाम्रो हिमालयन रेन्ज, अन्नपूर्ण हिमालयन रेन्जमा अस्ति हामी त्यहीँ पुगेर आइयो साथीहरू, मर्दी ट्रेक। त्यहाँ अलिअलि देखियो टुप्पो हाम्रो माछापुच्छ्रेको भने। यता यो त अन्नपूर्ण हो क्या है, यो देखिएको।
त्यो डाँडा खसे, उ त्यो डाँडा कस्तो डाँडा थियो त्यो खनिदिएको होइन, कति ठुलो होटल बनाउनु
त्यहाँ पनि त्यो के हाउसिङ बनाएर रहेछ कि त्यो।
अपन।
अनि यहाँ कता हो उस पनि छ साथीहरू, के अरे केबल कार होइन, अन्नपूर्ण केबल कार।
त्यही हो, त्यहाँबाट त्यहाँ।
ए त्यही त्यहाँ चाहिँ म 3 वर्ष अगाडि गएको थिएँ।
ए हिँडिरहेको त्यहाँबाट त्यो ठुल्ठुलो बिल्डिङको माथि हिँड्नु त्यो हरियो
ए त्यही बिल्डिङ नै होला भनेपछि।
होइन, त्यो सेतो सेतो छ त त्यो।
मेरो आँखाले त भ्याएन। र त्यही हो साथीहरू, यहाँ यस्तो दामी सिन छ हिमालयन रेन्ज। यहाँबाट यो टक्क यो क्लाउडिङ खुल्यो भने त यस्तो दामी देखिँदो रहेछ है। भने हाम्रो यहाँ माथि चाहिँ शिवजी हुनुहुन्छ, त्यहीँ जाँदैछौँ हामी। यो हामी अहिले यो ढुङ्गो अगाडि बसेर सिन खिच्दैछौँ।
अहिले त पार्किङ गर्नु नदिने होइन, माथि
कस्तो पार्किङ गर्न नदिने?
के बसेर
ए पैसा दिनुपर्ने? ए माथि?
हामी माथि पार्किङ छ कि पार्किङ माथि पार्किङ गर्नु
ल साथीहरू, हामी यहाँ पार्किङ स्पटमा आयौँ। तलबाट आधी घन्टा मात्र लाग्दो रहेछ छोरेपाटनबाट। यो के अरे कुन ड्युक रे हो? दामी त दामी छ है।
200
ए हो
RC 200।
RC 200। माथि पार्क गर्न नपाइँदो रहेछ, त्यही भएर हामी यहीँ पार्क गऱ्यौँ। आधी घन्टा पनि नलाग्दो रहेछ हौ होइन?
ट्रली बनाउनु पछि
तिमी जाऊ अनि मान्छे जान्छ। अब माथि जाउँ। पार्किङ यहाँ रहेछ, तर 5 बजे पछि चाहिँ माथिसम्म जान पाइँदो रहेछ बाइक लिएर।
साथीहरू बस पनि लाग्दो रहेछ यहाँ। अब हामी एकछिन यसो उकालो लाग्छौँ। थाहा तिमीलाई कुन बाटो हो जाने? अन्त पिच बाटैबाट जाने होला अब।
पहिला स्कुटर ल्याएर आएर माथि पार्किङ गर्छु।
5 बजेपछि चाहिँ माथि पार्किङ गर्न पाउँछ अरे। किन हो कसो हो थाहा भएन।
देखेर हुन्छ।
खै कोही कोही त ढाँटिदिन्छन् भने के। अन्ध त अन्ध हुनुहुन्छ होला।
ल मालिस तेल हेर्नुहोस् है, मालिस तेल हेर्नुहोस् है, मालिस तेल।
ओहो के हो यो, कडा छ त यहाँ।
तैन
108 जडीबुटीबाट बनेको मालिस तेल रे।
तैन
ओहो के के हो के के हो यहाँ।
त्यहाँ भुङ्गो हुन्छ
तेल त्यहाँ
तैन।
कति दाइ यो तेलको
यो 1000 रुपियाँ डिब्बा पर्छ बाबु, यो डिब्बाको 1000 हो।
लिटरको 1000? ए
यो भनेको यही काम गरेर मैले मलेसियामा 10 वर्ष बस्यो।
यति सानो बोतलको 1000?
होइन सानो भनौँ न,
होइन होइन, बोतल सानो भए तापनि फेरि यहाँ
ए सुन्नुहोस्, यही जाइफलको तेललाई यो 100 ml, यो 100 200 ml, यो पनि 200 ml ल हुन्छ।
ए 200 ml रे। हजुर
यो 200 ml को 1000मा खुसी भएर किन्ने फोटोको भरमा। यहाँ त हेर्नुहोस् त जे छ
ओ ठिक ठिक ठिक। यो त फ्रेस भयो नि त होइन, यो त प्योर अर्ग्यानिक भयो।
20 करोड डलरै बोकेर गयो भने नेपालभरि यो आइटमको तेल पाउनुहुन्न।
हो
जे छ अगाडि छ,
तर 108 भनेपछि 108 हो दाइ।
धेरै छ नि। सुरुमा स्टार्ट गर्दा 108 हो कि अहिले त धेरै छ,
ए यहाँ त अझ यो के अरे रुद्राक्ष पनि रहेछ त।
धेरै कुरा धेरै आइटम छ यसमा त।
ओ होइन, अनि यिनीहरूको
यो हिमाल तराई पहाड होइन, मरुभूमि समुद्र, हाम्रो देशको पहाडको सबैको हिमालको देश विदेश सबै जडीबुटी छ कि यसमा।
हजुर ए यहाँ मात्र नपाउने भएर अरू देशबाट नि मगाएर चाहिँ
धेरै कुरा छ भाइ यसमा त। यो बुझ्ने भने सागर छ सागर। ल हेर्न आउनुहोस् है, जडीबुटीबाट बनेको मालिस तेल है, मालिस तेल 108 जडीबुटीबाट बनेको मालिस तेल हेर्नु। चिया पिउनुहुन्छ?
होइन होइन, हामी अब पहिला माथि लाग्ने हो, हामी यहीँ पोखरा हो, बाजपात।
कहाँदेखि आउनुभयो तपाईँहरू? ए ल प्लिज प्लिज आउनुहोस् न मालिस तेल।
हजुर हजुर।
ल हेर्न आउनुहोस् है मालिस तेल है, मालिस तेल 108 जडीबुटीबाट बनेको मालिस तेल है, मालिस तेल।
यस्तो मैले बुझेअनुसार धेरैले एउटा कुरा सुरु गरेपछि अरूले नि गर्छन् होइन, तर मैले यो चाहिँ फर्स्ट टाइम एउटा मात्रै देखेँ हेर।
हजुर
अँ त्यही त, भनेपछि के होला।
यसो गएर आउनु, चिया पिउनु है प्लिज।
अँ हजुर स्योर स्योर। भाँडा यत्रो छ यार, आमामा 100-200लाई पुग्ने पुलाउ। त्यो यस्तो कुरामा अब साइन्टिफिकल्ली प्रुभ नभएपछि हुन त अब पत्याउने कि नपत्याउने, अब तेल घसेर मात्र भन होइन। उकालो साह्रै उकालो रहेछ। ल अहिले झर्दा उल्टो हिँड्नुपर्ने अवस्था छ मेरो
After 3 days of non-stop walk during trek.
त। यहाँ त गाडी ल्याउन पनि गाह्रै छ, स्कुटर स्कुटर।
नेपालमा आउने मन्दिर दोकान खोलेको सब इन्डियनहरू।
अँ ल साथीहरू, पार्किङ स्पटबाट चाहिँ 4-5 मिनट माथि हिँडेपछि आइपुग्यौँ हामी।
माथि।
यहाँ हाम्रो दुर्गा माता हुनुहुन्छ कि के हो? दुर्गै हुनुहुन्छ। दुर्गा भगवती माताको मूर्ति।
हाम्रो आफ्नै डोमेस्टिक टुरिज्म चाहिँ अलि बढी रहेछ र अलिअलि इन्डियन टुरिस्टहरू पनि धेरै आउनु हुँदो रहेछ, किनकि यो त अब हिन्दुइजमको लागि कमर्सियल ठाउँ भए तापनि शिवजीको मन्दिर भनेर बनाइयो। त्यही भएर
राम्रो ठ्याक्क पछाडि हिमाल छ, हरियाली,
पछाडि हिमाल अनि फ्रेस एयर, सहर पुरै देखिने, डाँडामाथि होइन।
डाँडामाथि
अझै पनि पुरै बनेर भ्याइएको नरहेछ, सानातिना फिनिसिङको कामहरू अझै हुँदै रहेछ। हजुरहरूलाई खानाको सुविधा, पार्किङ सुविधा एकदम राम्रो। सुरुमा हाम्रो यहाँ शिवलिङ्गको ठुलो भीषण
केही थाहा छैन यस्तो के डमरू थाहा, यता त्रिशुल त्यो थाहा।
ओम नमः शिवाय, ओम नमः शिवाय।
होटेल डमरू
होटल डमरू रे, क्रिएटिभ हुन्छन् मान्छेहरू।
राम्रो छ,
एम्बियन्स चाहिँ राम्रो छ है। ल हामी अब यहाँ पुम्दीकोटको शिवजीको भीषण ठुलो मूर्ति हेर्न यहाँ आइपुगेका छौँ, प्रवेशद्वार अगाडि। ओ my God, खतरा ठुलो छ त। यहाँ चाहिँ पानी ट्याङ्की पनि कस्तो राम्रो बनाउनु हो है, गाग्रो हो।
सही ठाउँमा बनाएको हिमाल।
ओम नमः शिवाय।
गर्दा गर्दा त क्युआर नै
सो हेरौँ, हामी अब माथि लाग्दैछौँ। यहाँ चाहिँ जुत्ता खोलेरै जानु होला साथीहरू। यो नेपालकै ठुलो हो र कि त्यो काठमाडौँको हो, ललितपुरको?
ठुलै
यो चाहिँ नेपालकै सबैभन्दा ठुलो बसेको शिवजीको मूर्ति। ल त्यो उठेको शिवजीको मूर्ति ठुलो हो कि होइन त्यो चाहिँ थाहा भएन, बसेको चाहिँ पक्कै यही ठुलो। यता सबै शिवलिङ्ग।
क्युआर नराखेको
यहाँ चाहिँ जो जसले दान गर्नुभयो आफ्नो पितृलाई सम्झेर उनीहरूको नाममा चाहिँ यहाँ शिवलिङ्ग राखिदिनु भयो रहेछ। वा कस्तो दामी के, ओम नमः शिवाय। ठाउँ पनि यस्तो दामी ठाउँमा होइन, त्यति आउँदै आनन्द लाग्ने। तर इन्डियामा पनि छ कि शिवजीको यस्तो दामी गुरु, त्यो के अरे गुरु, होइन होइन,
सबभन्दा गुरुदेव होइन एउटा
त्यो प्रवचन हान्दै हिँड्छ नि त्यो गुरु के भन्ने, त्यसले बनाएको कि त्यो त झन् फलामको होइन,
त्यो रातो रातो जस्तो छ कि यो त ठुलो नि त।
होइन रातो होइन, त्यो त फलामकै, फलामको पुरै पोलिस गरेको कि यस्तो ठुलो दामी छ। हो हेर्नुहोस् यस्तो दामी, हिमाल खुलेको भए कस्तो दामी देखिन्थ्यो। ठ्याक्क फेवताल माथि पारिपट्टि चाहिँ यहाँ अलिअलि देखिन्छ, यहाँबाट पारिपट्टि सबै देखिँदो रहेछ।
हामी शिवजीको ब्याक साइड। यो फाइबरको त होइन होला, यो सिमेन्टीकै होला है। पहिला सबैभन्दा अग्लो ठाउँमा भएको यस्तो टुरिस्ट एरिया हाम्रो पोखरामा यही स्तूपा थियो, हाम्रो यो पिस प्यागोडा। अहिले त्यसलाई उछिन्दै हाम्रो यो कमर्सियल शिवजीको मन्दिर रहेको छ। जस काम पनि गरेको छ, कमर्सियल बनाएको, मान्छेहरू नि धेरै घुमिरहेका छन्। राम्रो नि राम्रो, एकदम मनै आनन्द आउने ठाउँमा होइन त। उसको त धेरैचोटि आयो होला है। के अरे तिमीले के भन्यो अरे बिहान आउँदा
बिहान चाहिँ यहाँ आयो भने चाहिँ अब कुहिरो लाउँछ, राम्रो देख्छ मजाले हिमाल देख्छ।
कुहिरो लाउने टाइममा कुहिरो लाएर सर यो बादल तल आफूमा है, आफू माथि बादल तल भयो जस्तो देखिन्छ अरे।
अनि हट एयर बेलुन नि हुन्छ कि माथि,
अनि मेन त अब यो हिमालयन यो हाम्रो अन्नपूर्ण रेन्ज पुरै खोलिन्छ जस्तो पनि लाग्यो बिहान ताखा।
हिमाल नै देखिन्छ।
अनि सनराइजिङ हेर्ने स्पट पनि दामी होला जस्तो लाग्यो मलाई यो। टक्क झन् हिमाल खोल्यो भने त यो त पुरै रेन्जै देखिन्छ नि त होइन। अहिले हेर्नु उहाँ पछाडि तुइरो हो कि फोहोर हो, धुवा धुलो हो थाहा छैन, तर पहिला जस्तो छैन पोखरा यार। पहिला यस्तो सफा थियो हिमालहरू यार, अहिले त सधैँ यस्तै तुइरो के अरे तुइरो लाए जस्तो, होइन तुइरो तुवालो हो कि के भन्छ नि, कुहिरो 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 लाए जस्तो तुवालो के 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 भन्थे।
कुहिरो कुहिरो आज त नेपाली उसै विषय जस्तो
अँ अलिअलि तिमीलाई कतिको आउँछ त नेपाली?
आउँछ मलाई।
अलिअलि। ल साथीहरू, अब हाम्रो घुमाइ यति नै थियो। हजुरहरू पनि अवश्य आउनु होला यस्तो मन आनन्द आउने ठाउँमा। हाम्रो टुरिज्म बढाइदिनु होला। Herzlichen willkommen an allen. Heartily welcome to all of our tourists. Very, very beautiful and amazing place to gaze all 360 degree over Pokhara city.
जटाटवीगलज्जलप्रवाहपावितस्थले गलेवलम्ब्य लम्बिताम्बुजङ्गतुङ्गमालिकां डमड्डमड्डमड्डमन्निनादमड्डमर्वयं चकार चण्डताण्डवं तनोतु नः शिव शिवं।
साथीहरू, जिल्ला प्रशासन केन्द्र यहाँ पुरै पुलिसहरूको कडा निगरानीमा। ओ हाम्रो यो मैदान चौकी पहिला 1 स्टार थियो, अहिले 5 स्टार बनेर रहेछ साथीहरू। 1 स्टार हुनेलाई त म पनि 3 चोटि परेँ यहाँ।
केमा ए अँ
रक्सी काण्ड एउटा, एकचोटि झगडा काण्ड, दुईचोटि दुई रक्सी काण्ड भन्नाले रक्सी खाएर पहिल्यै साथीहरूसँग, अनि पुलिस आएर धपाउनु लाग्थ्यो।
अँ
अनि मैले पुलिसलाई के हो हजुरहरू, म साथी कुर्दैछु भने त्यति भनेको हाल्दै।
ए
यो चाहिँ हाम्रो के भन्छ अरे वसुन्धरा पार्क, एकदम फेस्टिभल सेस्टिभल लाउने हाम्रो लेक साइड स्ट्रिट फेस्टिभल यही नै हो साथीहरू। हाम्रो लेक साइड आफ्नै ठमेलभन्दा कति कति राम्रो। ओ पिटबुल होइन यो के के हो? सो फ्रेन्ड्स, भर्खर हामी त्यो पारीको मन्दिर गएर शिवजीको त्यो माथिको डाँडामा छ, गएर सालो र भेना मिलेर यहाँ हामी समयमा आएका छौँ। अलिअलि खाना खाएर अनि फेरि घर चलिदिनु पर्ने हुनेछ। सो यहाँको ब्युटी हेरौँ एकछिन।
अब हामी खाना खान भित्र लाग्छौँ। यहाँको हल्का एम्बियन्स देखाउँदै। मेरो फर्स्ट टाइम हो समय लेक साइडमै बसाइ टन्नै भए पनि